हामी चाहिँ अब यता कुरिरहेको छौँ अनि उहाँको चाहिँ 7:30 बजी आइपुग्नुहुन्छ होला, आइपुगिसक्छ होला। बाहिर निस्किँदा चाहिँ भर्खर 7:10 भयो। हामी चाहिँ यहाँ लुकिरहेको छौँ। उहाँको रिएक्सन कस्तो हुन्छ surprise I don't know. Hello my YouTube family, welcome back to my channel. After a long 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 time gap पछि चाहिँ म तपाईहरुलाई चाहिँ welcome गर्दैछु। It's me Bidya Tamang Thapa. So जो जो नयाँ सब्सक्राइबर हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला है त भन्दै म आजको चाहिँ भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ बिहानको यहाँ कति 5:37 भइरहेछ अनि म चाहिँ अघि नै उठेर नुहाइधुवाइ गरेर अनि यहाँ रेडी सेडी भएर चाहिँ भ्लग गर्दैछु। तपाईँहरूले चाहिँ थम्बनेलबाट थाहा पाइसक्नु होला मैले चाहिँ के को लागि भ्लग गर्दैछु भनेर। सो आज चाहिँ मेरो हस्बेन्ड आउनु हुँदैछ। ये उहाँ चाहिँ आफ्टर 1 इयर पछि चाहिँ आउँदै हुनुहुन्छ अनि उहाँको चाहिँ ल्यान्ड कति 6:30 मा ल्यान्ड हुन्छ भन्नुभएको छ। अहिले चाहिँ 5:37 भइरहेछ हामी चाहिँ अनि उहाँलाई चाहिँ थाहा नै छैन हामी एयरपोर्ट लिन जाँदैछौँ भनेर। आज फ्राइडे अनि हाम्रो चाहिँ अनि ए भनेपछि तपाईँहरू दसैँमा को को घर जानुभयो होला, गइसक्नु पनि भयो होला, कति जानै बाँकी होला। सो अहिले नै ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। सो त्यही कारणले चाहिँ अनि आज हाम्रो चाहिँ लास्ट डे छ स्कुलमा अनि हाम्रो स्कुल छ, नानीको र मेरो स्कुल छ, हामी आउँदैनौँ लिनलाई, तपाईँ एक्लै आउनु है भनेर चाहिँ अनि उहाँले चाहिँ हुन्छ उसलाई चाहिँ नो क्लु हामी आउँछौँ भनेर होइन, तर हामी चाहिँ उता गएर चाहिँ सरप्राइज दिन्छौँ है। यसपालि चाहिँ म नानीलाई पनि लिएर जान आँटेको छु। अनि सो म चाहिँ रेडी भइसकेँ, नानी सुतिरहेको छ, अब नानीले चाहिँ सुतिदिन्छु अनि उठाएर अनि रेडी गरेर म नानी र भान्जा चाहिँ एयरपोर्टतिर जान्छौँ है त। अनि त्यसको लागि हेर्नु बुढाको रियाक्सन हेरौँ ल कस्तो चाहिँ हुँदो रहेछ उहाँको सरप्राइज रियाक्सन। यो चाहिँ सरप्राइज भिडियो हुन्छ है, मेरो बुढो कस्तो रियाक्सन कस्तो हुन्छ है। स्टिन गाइस, मेरो छोरी चाहिँ यहाँ उठिसक्नुभयो। अब हामी कहाँ जाने रे बेबी?
बाबाले लिनु।
बाबा लिन जाने नि। अब हामी फ्रेस हुने, मुखसुख धुने अनि त्यसपछि ब्रस सस गरेर रेडी भएर जाने हो कि होइन? कि सुतिराख्ने हो कि जाने बाबा लिनु?
बाबा लिनु
जाने? हस् ल गाइस, यो चाहिँ हाम्रो फुल अनि मेरो प्रिन्सेस रेडी चाहिँ लिएर जाँदैछौँ। अनि भान्जा खै ऐना हेर्दै। गाइस हामी चाहिँ फाइनली एयरपोर्ट आइपुग्यौँ। उहाँको चाहिँ प्लेन ल्यान्ड भइसक्यो अरे अनि प्लेनभित्रै हुनुहुन्छ अरे। अनि निस्किँदा ओर्दा त 7:30 बज्छ होला है त बेबी? एक्साइटेड बाबालाई भेट्न? बेबी उहाँको चाहिँ ल्यान्ड भइसकेको छ, जजिरा कुवेत 6:19 मा ल्यान्ड भइसकेको छ। उहाँ एउटा हुनुहुन्छ, हामी चाहिँ यहाँ वेट गर्दैछौँ। सबैजना आउनुभएको छ। एक्साइटेड बाबालाई भेट्न? यस, बाबालाई सरप्राइज दिने है।
पज गरिदिउँ।
A few moments later.
आज लिफ्टबाट आउनुभएछ यता अलिकति।
तपाईँ हाम्रो रियाक्सन लिने भने छैन, मान्छेको रियाक्सन लिने भनेको त
मलाई आउँदैन भन्यो अनि म त अनि सुई सुई गएको के हेर्नु पाएँ
बाबा छोरी हिँड्दै हुनुहुन्छ।
भोक लागिरहेको
गाइज हाम्रो चाहिँ प्लान सक्सेस भयो, पुरा सरप्राइज भयो। एक करोड हिँडेको हिँडेको थियो, हामी त्यो रियाक्ट गरेको छ नि होइन। अन्त उता त्यो लिफ्टबाट आउँछ होला भनेको नि, अनि ठक्क यस्तो माथि हेरेको त आइदिरहेको नि, हामी लुकिहालेको।
सो हेरिरहेको थिएँ नियान्सी त आएको
त्यही तपाईँ यसो यसो हेरिरहेको थियो।
राति देखियो
गाइस हामी चाहिँ भेट्यो, अब घर गएपछि चाहिँ भेट्छ है त।
खानेकुरा
सानो
सर हो।
गाइस हामी चाहिँ बिहान घर आएपछि मैले चाहिँ इन्डिङ भिडियो गरिनँ, घर आएर गर्छु भनेको थिएँ। म चाहिँ रसमा थिएँ, आएर नानीलाई रेडी गरेर फेरि स्कुल पठाउनु पर्थ्यो, म पनि स्कुल जानु थिएँ, त्यो भएर इन्डिङ भिडियो गर्न पाएन। सो अहिले चाहिँ स्कुलमा दसैँ प्रोग्राम सकेर आएर चाहिँ अब यहाँ इन्डिङ भिडियो गर्दैछु। सो मेरो ब्रदरको रियाक्सन चाहिँ राम्रै थियो, तर अब राम्रोसँग चाहिँ क्याप्चर गर्नु सकिनँ, हेरिदिनु होला कति हेरेको होइन। So like share comment subscribe गर्नु चाहिँ नबिर्सिनु होला। अब चाहिँ मेरो बुढो मेरो नानीहरूको चाहिँ भ्लग आउँछ है त।